अन्तत दर्शकबिनहरू, के हुँदैछ त कान्छी सिरियलमा? गएको कान्छी बाघ 240मा भने के के भयो त र अब आउने कान्छी बाघ 241मा भने के के होला त दर्शकबिनहरू? दर्शकबिनहरू, हामीहरूले चाहिँ आज एकदमै खुसीको खबर लिएर आएका छौँ, किनभने त्यहाँ चाहिँ कान्छी सिरियलमा यता कान्छीलाई चाहिँ बिमाको पैसा एक्लै खाने दाउमा लागेर चाहिँ यता सागरको मामा घरको हजुरआमा, सागरको आमा र यता मामा सबैजना मिलेर कान्छीलाई हत्या गर्ने सम्मको कुरा चाहिँ गरिरहेका थिए र त्यही बेलामा चाहिँ कान्छीले पनि थाहा पाएकी थिइन् र यता सागरको आफ्नै भाइलाई पनि सबै कुरा थाहा भइसकेपछि उनले चाहिँ प्रहरी आफैलाई बोलाएर ल्याएर चाहिँ त्यहाँ चाहिँ प्रहरीलाई चाहिँ जिम्मा लगाइसकेका छन् आफ्नै आमालाई समेत दर्शकबिनहरू, यता सागरको आफ्नै भाइले। दर्शकबिनहरू, त्यहाँ चाहिँ सागरको भाइ सन्तोषले चाहिँ एकदमै राम्रो काम गरेका छन् र तपाईँहरूलाई पनि पक्कै राम्रो लागिरहेको होला कि त्यो प्रहरीको जिम्मा लगाउनु नै सागरको भाइको एकदमै राम्रो काम हो सन्तोषको। र दर्शकबिनहरू, नत्र भने त्यहाँ आफ्नै भाउजू अथवा सागरको श्रीमती कान्छीलाई चाहिँ त्यहाँ मार्न पनि सक्थे, किनकि बिमाको पैसा कान्छीले चाहिँ कान्छीको नाममा थियो र कान्छीको मृत्यु भइसकेपछि अरूले पाउँथे, नत्र भने कान्छीले सायद अर्कैसँग बिहे गरे पनि कान्छीले नै पाउँथिन् बिमाको पैसा। त्यही भएर चाहिँ त्यहाँ सबै थाहा पाएर उनीहरूले मार्नेसम्मको चाहिँ कुराहरू गरिरहेका थिए र दर्शकबिनहरू, यो भने उनीहरूको सफल भएन र अन्तिममा कान्छीले जेल पठाएर छाडिन् र यो भने हामीहरू सबैलाई एकदमै खुसीको कुरा हो दर्शकबिनहरू। र दर्शकबिनहरू, यतापट्टि सागर सरलाई पनि कान्छीको दाई र सन्तोषले भेटिसकेका छन्। सागर सर चाहिँ एउटा ठुलो बिल्डिङबाट चाहिँ उनी मल जस्तोबाट चाहिँ एकदमै नयाँ लुक्समा चाहिँ उनी चस्मा, हातमा चाहिँ घडी र सबै गेटअप चाहिँ चेन्ज गरेर कोट प्यान्ट लगाएर चाहिँ उनी एकदमै स्ट्यान्डर्ड बनेर आइरहेको चाहिँ कान्छी यता कान्छीको दाई र सन्तोषले देखेका थिए र देखिसकेपछि उनीहरू अचम्मित मानेका थिए। तर सागरले भने त्यो देखेका छैनन् दर्शकबिनहरू। त्यहाँ चाहिँ अब के होला त दर्शकबिनहरू कान्छी सिरियलमा? अब पक्कै पनि सागरले यता कान्छीलाई देखिसकेपछि भने उनीले चाहिँ त्यहाँ कान्छी भाटामा गएर चाहिँ उनले हक गर्नेछन्, उनले चाहिँ अँगालो मार्नेछन् दर्शकबिनहरू। र अब भने पक्कै पनि कान्छी सिरियलमा राम्रो हुँदै जाने नै छ दर्शकबिनहरू। तर हामीहरूलाई एउटा कौतूहलता, हामीहरूलाई एउटा चाहिँ शङ्का लागिरहेको छ कि दर्शकबिनहरू, त्यहाँ सागरको त्यस्तो हुलिया बनाएर आउँदाफेरिमा त्यहाँ सागरको चाहिँ पक्कै पनि डुप्लिकेट अनुहार पनि हुनसक्छ, त्यो सिरियलमा त्यस्तो देखाइएको पनि हुनसक्छ। त्यो चाहिँ वास्तविक सागर नभइकन त्यहाँ चाहिँ सागरको चाहिँ हुभाउ सबै मिल्ने खालको चाहिँ सागरको चाहिँ डुप्लिकेट पनि हुनसक्छ त्यो व्यक्ति वास्तविक सागर नभएर। तर दर्शकबिनहरू, त्यो भने कदापि पनि हुन हुँदैन। सागरले डुप्लिकेट रोल खेलेको भने सिरियलमा पक्कै पनि हुनु हुँदैन। त्यो भयो भने कान्छी एकदमै भ्रममा पर्छिन्, कान्छीलाई एकदमै गाह्रो अप्ठ्यारो फेरि पर्ने नै छ। त्यही कारणले गर्दा त्यो चाहिँ वास्तविक सागर नै हुनुपर्छ भन्ने हामीहरूलाई लागिरहेको छ। र अब भने चाहिँ त्यहाँ चाहिँ सागर र कान्छी फेरि मिलेर पहिलाको जस्तै घरबार फेरि बन्नुपर्छ, उनीहरू चाहिँ एक आपसमा पहिलाको जस्तो माया जस्तो थियो त्यस्तै गर्नुपर्छ। र अहिलेसम्म यता सागर र कान्छीलाई जसले दुःख दिए, समस्यामा पारे, उनीहरू सबैजनालाई चाहिँ एक एक गरेर सागर र कान्छी मिलेर चाहिँ फेरि बदला लिनै पर्छ भन्ने हामीहरूलाई लागिरहेको छ। र तपाईँहरूलाई पनि त्यस्तो लागिरहेको छ भने तल कमेन्ट बक्समा गएर अब सागर र कान्छी मिलेर जसले गाउँलेहरू र आफ्नै घरको परिवारको चाहिँ आमा, मामाहरूको हजुरआमा र आफ्नै मामा सबैजनाले चाहिँ सागर र कान्छीलाई जति दुःख दिए तिनीहरू सबैलाई चाहिँ बदला लिनुपर्छ र पहिलाको घरबेटीसँग पनि बदला लिनुपर्छ भनेर चाहिँ कमेन्ट गरिदिनु होला दर्शकबिनहरू तल कमेन्ट बक्समा गएर। र तपाईँहरू कान्छी सिरियल नियमित रूपमा हेर्दै आउनु भइरहेको छ र सागर र कान्छीको जोडी चाहिँ एकदमै मनपर्छ र उनीहरूको जोडी चाहिँ छुटिन हुन्न भन्ने लाग्छ भने तल कमेन्ट बक्समा गएर अब त्यो वास्तविक सागर नै हुनुपर्छ र सागरले देखिसकेपछि कान्छीलाई स्वीकार्नुपर्छ, पहिलाको जस्तै माया प्रेम गर्नुपर्छ भनेर कमेन्ट गरिदिनु होला। र त्यो चाहिँ डुप्लिकेट सागर कदापि पनि हुनु हुँदैन भनेर चाहिँ लेखिदिनु होला दर्शकबिनहरू। हामीहरूलाई चाहिँ त्यस्तो लागिरहेको छ कि त्यहाँ चाहिँ सागरको मृत्यु भएको खबर सुनाइएको छ र यो चाहिँ पक्कै पनि भ्रम हुनसक्छ। त्यो कुरामा चाहिँ त्यहाँ पहिलाको मृत्यु भएको खबर पनि भ्रमपूर्व फैलाइएको हुनसक्छ र अहिले पनि त्यो देखिएको सागर डुप्लिकेट सागर पनि हुनसक्छ। र यो भने हामीहरूले आउने एपिसोड 241 नहेरिकन हामीहरूलाई कौतूहलता लागिरहेको छ, हामीहरूलाई शङ्का लागिरहेको छ। यो कुरामा हामीहरूले ठ्याक्कै यही हो भनेर भन्न सक्ने कुरा छैन दर्शकबिनहरू, तर हेरिसकेपछि भने थाहा हुन्छ नै। त्यही कारणले गर्दा तपाईँहरूले चाहिँ कान्छी सिरियलको 141 241 भाग चाहिँ अवश्य हेरिदिनु होला र त्यतिन्जेलसम्मको लागि भने हामीहरूलाई यस भिडियोबाट बिदा दिनुहोस्। नमस्कार।